ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, धेरै भक्तजनहरूले कमेन्ट गर्नुभएको छ, गुरु फसेको पैसा कसरी निकाल्ने, फसेको पैसा कसरी निकाल्ने हो। हामीले एकदम मन कमालो छ, हामीले अरूलाई पनि हामीलाई जस्तै दुःख पर्ला, हामीलाई पनि दुःख पर्ला, यिनीहरूलाई पनि त्यही दुःख होला भनेर धन सम्पत्ति दिइन्छ। मनको कसको मनमा के को बसेको छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन, कसको मनमा शैतान बसेको छ, कसले छलकपट गर्न सक्छ। पैसा माग्दा माग्दै हामीले पैसा त दियो, उधार ऋण त दियो, तर पैसा प्राप्त गर्न सकिएन र उसले पैसा दिँदैन। आज गयो भोलि भन्छ, भोलि गयो पर्सि भन्छ, एक वर्षपछि भन्छ, या मलाई मार भन्छ, मेरो घरको सामान उठाएर लैजाऊ भन्छ, विभिन्न या लुकेर हिँड्छ, फोन गर्दा फोन उठाउँदैन। हामी पैसा त दियौँ, लेकिन हामीले खुन पसिना बगाएर दुःख गरेको पैसाहरू अरूलाई दियौँ, तर उसलाई चाहिँ ऋण सापटी दियौँ, उसलाई सहयोग गऱ्यौँ, तर हाम्रो गुण उसले बिर्स्यो, पैसा दिँदैन। यस्ता पापीहरूलाई, यस्ता कुकुरहरूलाई कहिल्यै पनि राम्रो चाहिँ हुँदैन। फेरि है, पैसा खाने मान्छेलाई राम्रो हुँदैन, आज नभए पनि भोलि भोग्न चाहिँ दुःख पर्छ, उसलाई चाहिँ महाकष्ट चाहिँ जीवनमा भोग्नुपर्छ। अहिले यो जन्ममा नतिरे पनि पुनर्जन्म फेरि उसले चाहिँ पछि गएर मृत्युपछि पनि तपाईँको नोकर भएर आउँछ। यो कुराहरू 100% राख्नुहोस्। धेरै मानिसहरू पीडित हुनुहुन्छ कतिलाई पैसा मद्दत गरेर। अनि धेरैले कमेन्ट गरेर सोध्नु भएको छ, पैसा फसेको पैसा कसरी निकाल्ने हो, फसेको पैसा हामी यसरी पैसा फस्यो पैसा दिएन के गर्ने हो। हुन त धेरै ज्योतिष शास्त्र अनुसार एक मिनटमा उसको अन्त गर्ने पनि छ, उपायहरू धेरै छन्। दर्शक भक्तवृन्दहरू, यस्ता उपायहरू नभनौँ। यदि तपाईँले त्यस्ता उपायहरू लिन चाहनुहुन्छ भने मस्त छन्, शत्रुलाई ठाउँको ठाउँमा मार्ने मन्त्रहरू उपायहरू पनि छन्। त्यसको बारेमा अब त्यसलाई अर्काको ज्यान किन लिने, अरूको ज्यान किन मार्ने, होइन, पाप पनि लाग्छ। त्यो कारणले फसेको पैसा कसरी निकाल्ने धेरैजनाले कमेन्ट गरेको अनुसार नै, तपाईँका कमेन्ट अनुसार नै आज मैले यो भिडियो लिएर उपस्थित भएको हुँ, फसेको पैसा कसरी उठाउने। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शक भक्तवृन्दहरू, यदि तपाईँको पैसा कसैले फिर्ता गरिरहेको छैन, बिना कारण तपाईँलाई दुःख दिइरहेको छ, तपाईँलाई तनाव दिइरहेको छ, अथवा कुनै मानिसबाट तपाईँलाई समस्या भइरहेको छ, पैसा लिने बेलामा त मुखले खुब चेउरा पार्छन्, खुब चेउरा पारी पारी लिन्छन्, तपाईँको बाबुआमा भन्दा पनि माया बढी गर्छन्, पैसा लिइसकेपछि अनि दुश्मन बन्छन्। यस्ता व्यक्तिहरूसँग हामी सजग हुनुपर्छ। तर के गर्नु, पैसा चञ्चल छ, दिनुपर्छ, हाम्रो मनले मान्दैन, दयालु छौँ, दिइहाल्छौँ। र समस्या भोगेको त्यो कारणले गर्दाखेरि यदि तपाईँलाई त्यस्ता समस्या भोग्नु भएको छ भने तपाईँले एउटा नरिवलको सजिलो उपाय छ। छन त धेरै उपायहरू छन्, म तपाईँलाई अवश्य पनि बताउँछु, हेर्नुहोला अन्तसम्म। धेरै उपायहरू अपनाउन सक्नुहुन्छ, धेरै विधिबाट हामीले पैसा निकाल्न सकिन्छ, शत्रुलाई ठाउँको ठाउँमा ठिक पार्न सकिन्छ। अब एउटा यहाँ सजिलो उपाय भनेको एउटा नरिवलबाट तपाईँले अपनाएर दुश्मनमाथि जुन जसले पैसा लगेको छ, पैसा फिर्ता गरेको छैन, त्यो पैसा शास्त्र अनुसार उठाउन सक्ने उपायहरू चाहिँ छन् है। धेरैले कमेन्ट गर्नुभएको कारणले आज मैले यो भिडियो लिन बाध्य भएको हुँ र यो भिडियो चाहिँ मैले लिइसकेको छु। आज यसको बारेमा भिडियो बनाऊँ भन्ने कुराहरू मलाई चाहिँ मनमा आइसक्यो। र यो चाहिँ एउटा नरिवल किन्नु होला, तपाईँले नरिवल ल्याउनु होला। अब यसका विधिहरू छन्, कुनै पनि मङ्गलबार या शनिबारको दिन, औँसीको दिन यसलाई चाहिँ गर्न सकिन्छ, ऐपछि नगर्नु होला। कुनै पनि शनिबार या मङ्गलबारको दिन, औँसीको दिन है, औँसीको दिन जुनसुकै परोस्, औँसीको दिन अनि शनिबार र मङ्गलबारको दिन गर्न सकिन्छ। यो उपायको लागि तपाईँले एक बिना पानीको नरिवल लिनुपर्छ, जुन सुक्खा नरिवल हुन्छ त्यो नरिवल लिनुहोला। अनि त्यसमा सिन्दुरको मसी बनाउनुहोस् है, सिन्दुरको मसी बनाउनुहोस्, सिन्दुरको मसी बनाउनुहोस्। र सिन्दुरको मसी बनाएर त्यसमा या तपाईँले पानीमा पनि बनाउन सक्नुहुन्छ या तेलमा पनि बनाउन सक्नुहुन्छ। थोरै घोलेर एउटा कुनै छेस्कोबाट, डन्डीबाट, त्यसको माध्यमबाट त्यो नरिवलमा शत्रुको नाम लेख्नुहोस् है। एकदमै ख्याल गर्नुहोला है, किनकि यो तान्त्रिक विधि जस्तै हो होइन। अब हानि त गर्दैन, कसैले पनि गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले के गर्नुहोस्, एउटा नरिवल किनेर ल्याउनुहोस् है, मङ्गलबारको दिनमा, शनिबारको दिनमा, औँसीको 3 दिनमा गर्न सक्नुहुन्छ, ऐपछि गर्न सक्नुहुन्न। फेरि कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोस्, तपाईँले मजाले सेयर गर्नुहोस्। उठेको अब फसेको पैसा निकाल्ने विधि हो है। यसमा चाहिँ तपाईँले 3 दिन गर्न सक्नुहुन्छ, एउटा मङ्गलबार, एउटा शनिबार, एउटा औँसीको दिन गर्न सक्नुहुन्छ। यो दिनको लागि तपाईँले एउटा नरिवल किन्नुपर्ने हुन्छ, नरिवल र सिन्दुर लिनुपर्ने हुन्छ। सिन्दुर लिइसकेपछि त्यो नरिवलमा त्यो शत्रुको नाम लेख्नुहोस् सिन्दुरको मसीबाट र त्यो शत्रुको नाम लेख्नुहोस्। यो नरिवललाई 7 पटक आफ्नो टाउकोमा घुमाउनुहोस्। शत्रुको नाम लेख्नुहोस्, 7 पटक तपाईँले त्यो नरिवललाई चाहिँ आफ्नो टाउकोमा घुमाउनुहोस् र 7 पटक उल्टो दिशामा घुमाउनु होला है। उल्टो दिशामा घुमाउँदाखेरि कसरी हुन्छ, दाहिनेतिरबाट देउरे भएन, यसरी देउरेतिरबाट दाहिने घुमाउनु पर्यो, उल्टो दिशा घुमाउनु पर्यो। यसरी उल्टो दिशाबाट घुमाउनुहोस् र त्यसपछि उल्टो घडीको दिशामा घुमाउनुहोस् त्यसलाई आफ्नो टाउकोमा। त्यसपछि त्यो नरिवललाई कुनै पुरानो भैरव या कालीको मन्दिरमा लगेर तपाईँ राखिदिनुहोस् र त्यहाँ भगवान्सँग प्रार्थना गर्नुहोस्, जसले तपाईँलाई दुःख दिइरहेको छ, हे भगवान् यसले मलाई यति दुःख दियो, मेरो धन सम्पत्ति फसिएको छ भनेर प्रार्थना गर्नुहोस्। तपाईँको पैसा 3 या 4 दिन या एक हप्ताभित्रमा यो पैसा प्राप्ति हुन सक्छ। तर गलत बिल्कुल नगर्नुहोला, एकदम ध्यानसित गर्नुहोला। तपाईँले काली या भैरवको मन्दिरमा आए 7 पटक नियमपूर्वक यसो गरेर तपाईँले त्यो पैसा, यो चाहिँ 7 पटक गर्नुपर्छ है, 7 पटकसम्म गर्नुपर्छ। 7वटा मङ्गलबार गर्नुपर्छ या 7वटा शनिबार गर्नुपर्छ या त 7वटा औँसीको दिन गर्नुपर्छ। यो यसो गर्नाले नियमपूर्वक गरेमा तपाईँको पैसा फिर्ता दिन्छ, तपाईँलाई दुःख दिइरहेको मानिस दुःख दिन बन्द गर्छ र तपाईँको धन सम्पत्ति प्राप्ति हुन्छ। यसमा ढुक्क हुनुहोस्। अब दर्शक भक्तवृन्दहरू, धेरै अझ उपायहरू छन्, म अझ तपाईँहरूलाई अरू उपाय पनि बताउँछु। र अहिलेको जमानामा विभिन्न अड्केको धनहरू प्राप्त गर्नका लागि अन्य पुनः कुराहरू पनि छन्। जस्तै अब तपाईँले पैसा रोकियो, पैसा प्राप्ति गर्न पाउनु भएन, पैसा तपाईँलाई दिएको छैन भने रोकिएको धनहरू प्राप्त गर्नका लागि अब पैसा निकाल्नको लागि अरू उपायहरू पनि छन्। यस नरिवल मार्फत भन्दा पनि अरू उपायहरू छन्। अब कसरी त्यो धन पैसा निकाल्ने भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु। यसमा चाहिँ भिडियोलाई यसमा अझै तपाईँलाई 6वटा 7वटा मैले तपाईँलाई यो 7वटा कुराहरू मुख्य मुख्य कुराहरू बताउँछु, तपाईँले प्रयोग गर्नुहोला, साथीहरूलाई पनि भन्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, शनिबारको दिनमा अब अर्को कुरा है, दोस्रो नम्बरमा, एक नम्बरमा त नरिवलको विधि भयो, अर्को नम्बरमा शनिबारको दिनमा दक्षिणमुखी हनुमानजीको प्रतिमामा, दक्षिणमुखी जुन हनुमानको प्रतिमा हुन्छ, जुन मूर्ति हुन्छ, फोटो हुन्छ, त्यसको अगाडि तपाईँले तोरीको दीपक जलाएर तोरीको तेल राखेर दियो जलाउनुहोस् र सरसोको तेलको दियो जलाइसकेपछि त्यहाँ केही गेडाहरू, तोरीका गेडाहरू पनि राखिदिनुहोस्, दुईटा लौङ राख्नुहोस् अनि केही कपुरहरू, दुईटा कपुरहरू पनि राख्नुहोस्। वहीँ बसेर तपाईँले 3 बार बजरङ्ग बाणको पाठ गर्नुहोस्। हेर्नुहोस् है, यो एकदम ध्यानपूर्वक गर्नुपर्छ है, गल्ती चाहिँ नगर्नु होला। मैले तपाईँको लागि भिडियो लिएर एकदम तपाईँको कमेन्ट अनुसार बार बार कमेन्ट गरेर फोन गरेर सोध्नु भएको हिसाबले मात्रै यो भिडियो लिएर उपस्थित भएको, नत्र मैले यस्ता कुराहरू या मलाई कतिजनाले यस्ता भिडियोहरू नराख्नु भन्नुहुन्छ र मैले पनि फेरि पनि तपाईँको कमेन्ट अनुसार मैले राख्छु। मैले राम्रो कुराको लागि मात्रै राख्छु, नराम्रो कुराको लाग्दैन। यो चाहिँ शनिबारको दिनमा दोस्रो उपाय है। पहिलो त नरिवलको विधि भनिसकेँ, दोस्रो विधि चाहिँ के हो भने शनिबारको दिनमा दक्षिणपट्टि हनुमानको मूर्ति तपाईँले या फोटोको अगाडि तोरीको तेल राख्नुहोस् दियोमा अनि त्यहाँ दियो जलाउनुहोस्। त्यो दियोको तेलमा तपाईँले दियो बाल्दाखेरि तोरीको गेडा, दुईटा लौङ अनि थोरै कपुरहरू राखेर 3 बारसम्म शुद्ध मनले हनुमान बजरङ्ग बाणको पाठ गर्नुहोस् र अड्केको पैसा जसले लगेको छ त्यो शत्रुको नाम लिएर हे भगवान मलाई यसले दुःख दिएको छ भनेर तपाईँले प्रार्थना गर्नुहोस् र मेरो पैसा फिर्ता होस्। अब दुई दीपकमा तपाईँले 2 चमच तेल निकालेर उसको चाहिँ त्यो दियोबाट, जुन दियो तपाईँले बाल्नु भएको थियो, हनुमान बजरङ्गको पाठ गर्नुभयो, लौङ पनि राख्नुभयो, कपुर पनि राख्नुभयो, तोरीको गेडा पनि, त्यहाँबाट 2 चम्चा तेल निकाल्नुहोस् र त्यसलाई चाहिँ काजल बनाउनुहोस्। र त्यो कुनै पनि, अब मैले कसरी फेरि यहाँ एकदम विधि खतरनाक छ है, किनकि अब तपाईँले कपुर पनि चाहियो, यदि कपुर चाहिन्छ र कुनै कोमल, अब तपाईँले त्यसमा चाहिँ तेल निकाल्नुहोस् अनि काजल बनाउने। अब विधि कसरी, त्यो कोमल पत्र वस्त्र पर तपाईँले उस व्यक्तिको नाम लेख्नुहोस्, एउटा कमालो कपडामा या कुनै कागजमा नाम लेख्नुहोस्, उस व्यक्तिको जुन पैसा लगेको छ, जुन शत्रुको नाम लेख्नुहोस्। र यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने त्यो कपडामा तपाईँले बाती बनाउनुहोस् र आटाको दीपक बनाउनुहोस्, आटाको गहुँको पिठाको दीपक बनाउनुहोस्। अनि त्यसपछि तपाईँले दीपक बनाइसकेपछि त्यहाँ तिलको तेल हालेर बत्ती पुनः हनुमानको अगाडि जलाउनुहोस् र त्यसपछि तपाईँ अगाडि बसेर 5 बार फेरि हनुमानको बजरङ्गको पाठ गर्नु पर्यो। अब बुझ्नुभयो कि बुझ्नु भएन, यसमा अड्कनु भयो होला जस्तो लाग्यो मलाई। के गर्नु भन्यो भने दियो पहिले त तपाईँले 3 बार हनुमान बजरङ्गको पाठ गर्नुभयो, अनि त्यसपछि त्यहाँबाट फेरि तपाईँले तेल निकाल्नुभयो र एउटा सानो कमालो कपडामा शत्रुको नाम लेख्नुभयो, अनि त्यसपछि आटाको ज्योति बनाउनु के अरे दियो बनाउनु भयो, अनि त्यसपछि त्यहाँ तिलको तेल हाल्नुभयो, अनि त्यसपछि जुन तपाईँले जुन कपडामा नाम लेख्नु भएको थियो शत्रुको जुन पैसा लगेको थियो त्यसको नाम लेखिसकेपछि तपाईँले त्यही कमालो कपडाको ज्योति बनाइदिने हो, सुन्नुभयो, त्यो नाम लेखेको कपडा त्यसैको जलाइदिने हो। र त्यसपछि त्यहाँ चाहिँ अनि फेरि तपाईँले हनुमान बजरङको फेरि 5 बार पाठ गर्नु पर्यो। त्यसको ज्योति बनाएर आटाको जुन पिठाको जुन दियो बनाएर त्यसमा चाहिँ तपाईले ज्योति जलाउने अनि हनुमानको अगाडि बस्ने अनि 5 बार हनुमान बजरङको पाठ गर्ने। यसो गर्नाले त्यो रोकिएको धनहरू, त्यो फसेको धनहरू प्राप्ति गर्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, एकदम यो चाहिँ विधिपूर्वक गर्नुहोला है। अर्को चाहिँ अब तेस्रो उपाय म तपाईलाई भन्छु। तेस्रो उपायमा कुनै पनि दुई राजा अनि कोडी कुनै पनि पूजाको दोकानमा कोडी भन्ने, राजा कोडी भन्ने मिल्दो रहेछ, मलाई पनि थाहा थिएन है। यसमा चाहिँ दोकानको एउटा पूजाको दोकानमा सामग्रीमा पाइन्छ र उस व्यक्तिको घरको अगाडि तपाईले हालिदिनुहोस् ल्याएर। यो एकदम खतरनाक चिज हो है। र दो राजा कोडी, दो राजा कोडी भन्ने केही चिज हुँदो रहेछ, मलाई पनि थाहा थिएन। मैले आज खोज्दै खोज्दै जाँदा भेट्टाएँ अनि बल्ल भिडियो बनाएको। र कुनै पनि पूजाको दोकानमा पाइन्छ र त्यसपछि त्यो व्यक्तिको घरको अगाडिपट्टि लगेर तपाईँले राखिदिनु भयो भने तपाईँको रोकिएको धनहरू पाउने हुन्छ। रोकिने धन चाहिँ रोकिँदैन। यसको यो उपाय तपाईँलाई पैसा तुरुन्त दिन्छ। अड्केको र धन पाउनमा अति आसान र सजिलो उपाय हो भनेर शास्त्रमा व्याख्या गरेको छ। यो चाहिँ मलाई पनि थाहा छैन, त्यो राजा कोडी भन्ने के हो मलाई पनि थाहा छैन। र चौथो उपाय के छ भन्दाखेरि अर्को सजिलो उपाय त यस्तो मानियो कि तपाईँले कुनै पहेँलो जुन कोडी हुन्छ, गोमती चक्र जस्तै जस्तै हुँदो रहेछ सायद, मैले त्यो बुझेँ। महालक्ष्मीको प्रतिदिन यदि कसैले निधि गर्छ र 5 जुन पहेँला कोडी छन् त्यसको पूजा स्थानमा राख्छ र फसेको धनको लागि माता लक्ष्मीसँग आज्ञा गर्छ भने अवश्य त्यसरी पनि प्राप्ति हुन्छ। अब पाँचौँ नम्बरमा म तपाईँलाई सिकाउँदैछु, शुक्रबारको दिनमा तपाईँले कपुर जलाएर, अब हेर्नुहोस् है यहाँ चाहिँ कस्तो विधि छ भन्दाखेरि शुक्रबारको दिनमा कपुर जलाउनुहोस् र एउटा तामाको ताउली या कुनै लिनुहोस् तपाईँले, अनि एक भोजपत्रमा त्यसलाई राख्नुहोस् र व्यक्तिको नाम लेख्नुहोस् भोजपत्रमा। यो चाहिँ खतरनाक हो, यसलाई चाहिँ एकदम तान्त्रिक विधि जस्तै हो। तपाईँले एउटा भोजपत्रमा कपुर ल्याउनुहोस्, जलाउनुहोस् र त्यो त्यसै त्यहाँ भोजपत्रमा शत्रुको नाम लेख्नुहोस् र त्यसपछि जसले धन लगेको छ त्यसको नाम लेखेपछि त्यो भोजपत्रमा 7 बार तपाईँले थप्की मार्नुहोस्, यसरी यसरी थप्की मार्नुहोस्। त्यसपछि तिजोरीमा राखिदिनुहोस् ल्याएर त्यसलाई। त्यसो गर्नाले पनि तपाईँको रोकिएको या पैसा राख्ने ठाउँमा ल्याएर राखिदिनुहोस्, त्यसो गर्नाले पनि तपाईँको रोकिएको धनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब मैले अर्को छठौँ उपाय तपाईँलाई बताउँदैछु। 11वटा लङ, 11वटा तपाईँको नुनको ढिकाहरू अनि निलो कपडाहरूमा बाँध्ने र उस व्यक्तिको ध्यान गर्ने जसले पैसा लगेको छ। हेर्नुहोस् है, यसमा चाहिँ अलिकति विधिपूर्वकै गर्नु होला प्यारा दर्शक भक्तवृन्दहरू। यस्ता उपायहरू मलाई खासै लिएर आउन मन त लाग्दैन, तपाईँको कमेन्ट अनुसार मैले लिएको हुँ, किनकि तपाईँले सबैले धेरैले कमेन्ट गर्नुभयो फसेको पैसा कसरी निकाल्ने, फसेको पैसा कसरी निकाल्ने, फसेको पैसा कसरी निकाल्ने, धेरैको कमेन्ट पढिसकेपछि आज मैले चाहिँ यो भिडियो बनाएको। दर्शक प्यारा भक्तवृन्दहरू, 11वटा लङ, 11वटा नुनका ढुका लिनुहोस् र निलो कपडा लिनुहोस्, त्यसलाई बाँधिदिनुहोस् अनि उस व्यक्तिले जसले तपाईँको पैसा लिएको छ उसको ध्यान गर्नुहोस् र राति 10 बजेको आसपासमा गर्नुहोला। रातिको 10:30 बजेको, 10 बजेको या 11-12 बजेको भित्रमा गर्नुपर्ने हुन्छ। यो चाहिँ कुनै बिहानमा गर्ने होइन, फेरि बुझ्नुहुन्न हजुरहरूले। मैले कति भिडियो बनाउँदाखेरि तपाईँले नबुझेर मैले फेरि दिनुपर्ने अवस्था आउँछ र त्यसपछि बुझ्नु हुँदैन तपाईँले। यसलाई राति 10 र 10:30 बजेको भित्रमा गर्नुहोला र कुनै चौरामा, कुनै दो बाटोमा, चौबाटोमा जानुहोस् र चुपचाप त्यहाँ राखेर आउनुहोस्। 108 पटक उसको व्यक्तिको नाम जप्नुहोस् र त्यसपछि तपाईँले कुनै चौरामा, कुनै दो बाटोमा या शमशान घाटमा राखिदिनुहोस्, उसको नाश हुन्छ। र यसरी गरेर गर्नुभयो भने धन अवश्य पनि तपाईँको दिन्छ र रोकिन्छ, रोकिएको धनहरू पनि फिर्ता गर्न सक्नुहुन्छ। अब सातौँ उपाय मैले तपाईँलाई बताउँछु। अर्को सातौँ उपाय के छ भन्दाखेरि कुनै एवं मङ्गलबार बुधबारको दिन लेनदेनको साथ र सम्बन्धी मङ्गलबारको दिनमा कर्जहरू नलिनु भनेर भनिएको छ। ऋण लिन त्यति राम्रो मानिँदैन भनिन्छ। व्यक्तिलाई यदि मङ्गलबारको दिनमा ऋण दियो भने बोझ धेरै बढ्छ, ऋण तिर्न सकिँदैन। कहीँ बुधबारको दिन कहिले ऋणहरू उधार नै दिनु हुँदैन भनेर देखिएको छ शास्त्र अनुसार। अब विभिन्न वापस अब आफूले पाउने योगहरू कम हुन्छन् त्यो दिनमा मङ्गलबारमा दिएको धन सम्पत्तिहरू मङ्गलबार र बुधबारको दिनमा लेनदेन गरेको कारोबारहरूमा यदि त्यो दिनमा दियो भने पैसा फिर्ता हुँदैन, गाह्रो हुन्छ भनेर भनिएको छ शास्त्र अनुसार। त्यो दिनमा नगर्नु होला। ज्योतिष शास्त्रमा फसिएको धन प्राप्त गर्न विस्तार रूपमा मैले सबै कुराहरू तपाईँलाई 7वटा उपायहरू बताएँ। जसरी विभिन्न बिन्दुहरू सम्बन्धित तपाईँले कुण्डलीमा शुक्र ग्रह बलियो छ भने तपाईँको फेरि गुरु र शुक्र यदि बलवान छन् भने पनि रोकिएको धनहरू प्राप्ति हुन सक्छ। विपरीत यदि कुण्डलीमा मङ्गल एवं राहु अशुभ स्थानमा छ भने धन हानि हुन्छ। कुण्डलीको दशम भावमा कर्म भाव भनेर भनिन्छ, नवम भावमा भाग्य भाव भनिन्छ, 11औं भावमा लाभ भाव भनिन्छ। यदि यी भावहरूमा हाम्रोद्वारा कमाएको धनहरू प्राप्ति हुने गर्छ। र जसरी अब विभिन्न अष्टम भावमा तपाईको षष्ठम भाव, अष्टम भाव, बाह्रौं भावमा कुण्डलीमा हाबी छन् भने धन कर्जहरू चोरी हुन सक्ने, धनमालहरू चोरी हुन सक्ने ज्योतिष गणना अनुसार देखिन्छ। र दर्शक भक्तवृन्दहरू, अवश्य पनि अर्कैको धनहरू प्राप्त गर्न ज्योतिष उपायहरू तपाईले अपनाउन सक्नुहुन्छ। शुक्र गुरु एकदम मजबुत छन् कुण्डलीमा भने द्वितीय भाव, नवम भाव, दशम भाव र एकादश भावमा स्वामीहरू छन् भने कुण्डलीमा तपाईको लागि शनि, राहु, मङ्गल यदि अशुभ स्थितिमा छ भने शान्ति उपाय अपनाएर पनि तपाईले निकाल्न सक्नुहुन्छ। पितृदोषको कारणले पनि हामीलाई विभिन्न बाधा विवादहरू आउँछन् र पितृदोषबाट पनि हाम्रो धन सम्पत्ति फसिएर प्राप्ति हुन गाह्रो हुन्छ। श्री यन्त्र स्थापित गरियो, निम्न अनुसार नियम अनुसार महालक्ष्मीको यन्त्र स्थापित गरियो, व्यवहारमा वृद्धि हुने आदि पूजा अनुसार धन वर्षा हुने गर्दछ। र गणेशको पूजा आराधना गर्नाले, रुद्राक्ष धारण गर्नाले पनि हामीलाई धन सम्पत्ति प्राप्ति हुने गर्दछ। र दर्शक भक्तवृन्दहरू, यी कुराहरू सबैजनाले मैले जुन कुराहरू भने यसरी तपाईले वास्तु अनुसार तपाईले यी कुराहरू पनि अपनाउन सक्नुहुन्छ, विधिपूर्वक पनि अपनाउन सक्नुहुन्छ। यसरी गर्नुहोस्, तपाईलाई अवश्य पनि प्राप्ति हुन्छ। यो कुराहरूलाई सबैजनाले सेयर गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जय माताजी, जय श्री हनुमानजी। मैले तपाईँको कमेन्ट अनुसार एउटा भिडियो लिएर उपस्थित भएको थिएँ।